चाहन्छु। परमेश्वरले यो मौका, यो अवसर प्रभुले दिनुभएको छ र विशेष गरी तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको निरन्तर प्रार्थनाको कारणले गर्दा म अस्वस्थतामा हुँदै गर्दाखेरि पनि परमेश्वरले सम्हाल्नु भएको छ, निको गर्नुभएको छ। अनि फेरि पनि आज यो मौका परमेश्वरले दिनुभएको छ र विशेष गरी हाम्रो बहिनी फनीलाई धन्यवाद छ, मेरो नाम राखिदिनु भएको छ सूचनामा। अनि आज यसरी जोडिने मौका प्रभुले दिनुभयो। र मैले यहाँ देखिरहेको छु हाम्रो सङ्गतिमा जतिजना आज नयाँ पुरानो जतिजना हुनुहुन्छ, मैले मान्नुपर्ने हाम्रो आदरणीय पास्टर दाजु लगायत विश्वासी जनहरूमा प्रभु येशू ख्रीष्टको नाउँमा दुई हात जोडेर जय मसीह भन्न चाहन्छु। अनि तपाईँहरूलाई स्वागत छ आजको सेवामा। अनि एकदमै स्वागत हामी गर्न चाहन्छौँ। अनि हामी आज आराधनाको चौथो भाग अर्थात् आराधनाको भाग 4लाई हामी हेर्न गइरहेको छौँ। अनि कतिजना तपाईँहरू नयाँ हुनुहुन्छ, सायद आराधनाको पहिलो भाग, दोस्रो भाग, तेस्रो भाग सुन्न पाउनु भएको छैन भने चाहिँ अनि तपाईँहरूले मलाई खबर गर्न सक्नुहुन्छ। पछि म तपाईँलाई युट्युब च्यानलको लिङ्क पनि दिन्छु। एउटा भाग चाहिँ हाम्रो आदरणीय पास्टर सिमन शाहको अफिसियल ग्रुप, यो के भन्छ अफिसियल युट्युब च्यानलमा पनि छ, तपाईँहरूलाई हामी प्रदान गर्न सक्छौँ। अनि आज चाहिँ म आराधनाको चौथो भागलाई तपाईँहरूको बिचमा राख्न गइरहेको छु। मैले आराधनाको पहिलो भागमा के के कुरा भने भनेर भन्दै गयो भने लामो हुनसक्छ हाम्रो समय, तर म त्यसलाई संक्षिप्तमा केही कुराहरू भन्न चाहन्छु। मैले आराधनाको पहिलो भागमा चाहिँ आराधना कहाँबाट सुरु भयो अनि त्यो आराधना चाहिँ कहाँ हुन्थ्यो भन्ने विषयमा चाहिँ मैले तपाईँहरूको बिचमा राखेको थिएँ पहिलेको दिनहरूमा, पहिलो भागमा। अनि आराधना चाहिँ लुसिफरबाट सुरु भएर पछाडि फेरि परमेश्वरले आदमलाई हस्तान्तरण गर्दै गर्दै गएको कुराहरूलाई चाहिँ हामी हेरिरहेका थियौँ। अनि मैले दोस्रो भागमा आराधनाको 7 किसिमको आधारहरूको विषयमा भनिरहेको थिएँ भने तेस्रो भागमा चाहिँ हामीले मानिसहरूले बनाएको विधिलाई भन्दा पनि परमेश्वरले बनाउनु भएको आराधनालाई चाहिँ हामीले हृदयबाट गर्नुपर्छ भन्ने कुरालाई मैले तपाईँहरूको बिचमा राखेको थिएँ तेस्रो भागमा। अनि आज चौथो भागमा चाहिँ हामी आराधना के हो भन्ने विषयमा हेरिरहेका छौँ। अनि तपाईँहरूले बुझ्नु भएन भने पछि मेरो त्यो पहिलो भाग, दोस्रो भाग र तेस्रो भागको बारेमा पनि म तपाईँले रिक्वेस्ट गर्नुभयो अथवा मसँग जोडिनु भयो भने तपाईँहरूलाई म त्यो भागहरू पनि पठाउन सक्छु। हुन्छ, आउनुहोस्, हामी तपाईँहरू सबैलाई स्वागत गर्दै आजको सङ्गतिमा हामी अगाडि बढ्नेछौँ। आराधना के हो भनेर हामीले सामान्य रूपमा बुझ्ने हो भने चाहिँ एउटा आत्माले अर्को आत्मालाई आदर गर्नु चाहिँ आराधना हो भनेर हामीले बुझ्न सक्छौँ। आराधनालाई सामान्य रूपमा बुझ्ने हो भने चाहिँ एउटा आत्माले अर्को आत्मालाई आदर गर्नु नै के हो, आराधना हो। किनभने जब हामी यूहन्नाको किताबमा गएर हेर्छौँ भने जसरी परमेश्वरले एउटा सामरी स्त्रीलाई उदाहरण दिनुभएको छ, अब आराधना यस्तो किसिमको आराधना गर्ने समयहरू आउँदैछ। उसले चाहिँ कस्तो प्रकारले आराधना बुझेको थियो भन्दाखेरि अहिले जस्तै हामीले जस्तै क्या आराधना भन्ने बित्तिकै एउटा के भन्छ कोयर ग्रुप हुनुपर्छ, अनि एउटा लिडर, त्यो कोयर ग्रुपको एउटा लिडर हुनुपर्छ, अनि साइड साइडमा चाहिँ के भन्छ कोयरहरू बस्नुपर्छ भन्ने। अहिले हामीले आराधना भन्ने बित्तिकै झलस्सै हाम्रो मानस पल्टनमा, हाम्रो हृदयमा चाहिँ के आउँछ भन्दाखेरि आराधना भन्ने बित्तिकै चाहिँ त्यो कुराहरू आउँछ, गिटार आउँछ, ड्रम सेट आउन सक्छ। तर अहिले यो पेन्डामिक समय भएको कारण त्यो नहोला, तर आराधना भन्ने बित्तिकै हाम्रो दिमागमा त्यही कुराहरू आउँछ। तर परमेश्वरले सिकाउनु भएको आराधना र हामीले बुझेको आराधनामा फरक छ। योभन्दा अगाडिदेखि म तपाईँहरूलाई भनिरहेको थिएँ, हामीले बुझेको आराधना र परमेश्वरले सिकाउनु खोज्नु भएको आराधना चाहिँ धेरै फरक छ। अनि मैले तपाईँलाई भने आराधना भनेको चाहिँ एउटा आत्माले अर्को आत्मालाई आदर गर्नु नै आराधना। किनभने जब वचनमा गएर हामी हेर्छौँ भने यूहन्नाको किताबमा परमेश्वरले भन्नुभयो, परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ अथवा म आत्मा छु, परमेश्वर आत्मा हुनुहुन्छ भनेर परमेश्वरले भन्नुभएको छ। अनि मेरा आराधकहरू चाहिँ आत्माबाट जन्मिएका व्यक्तिहरू हुनुपर्छ अथवा आत्मा र सत्यतामा आराधना गर्ने हुनुपर्छ भनिकन भन्नुभएको छ। भनेपछि यो वचनमा गएर हामी मजाले हेर्ने भने चाहिँ आत्मामा जन्मिनु, जसरी हामी शरीरमा जन्मिनु आवश्यक छ, हामीलाई आत्मामा जन्मिनु पनि आवश्यक छ। जसरी हामी आमाको पेटभित्र जन्मेर हामी हुर्किँदै हुर्किँदै जान्छौँ अनि धेरै कुराहरू बुझ्न सक्छौँ, त्यसरी नै हामीलाई आत्मिकी क्षेत्रमा जन्मेर हुर्किनु पनि आवश्यक छ। त्यही भएर वचनले भन्दछ परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधकहरूले उहाँलाई चाहिँ आराधना गर्नको लागि चाहिँ आत्मामा जन्मिएको हुनुपर्छ र आत्मामा हुर्किएको पनि हुनुपर्छ भनेर प्रभुको वचनले हामीलाई सिकाउँछ। अनि आजको दिनमा चाहिँ हामीले आराधना, यदि हामी भित्रबाट आराधना परमेश्वरको असल आराधक भएर परमेश्वरलाई आराधना गर्न चाहन्छौँ भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले आराधना सुरु गर्नको लागि, आत्मिक रूपमा आराधनालाई सुरु गर्नको निम्ति चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ बाहिरी देखावटी आराधनालाई मार्नुपर्छ। धेरै पटक हामीले हेर्छौँ भने यहुदीहरूले चाहिँ बाहिरी देखावटी आराधक बनिरहेको अवस्था थियो। जब इजरायलीहरूलाई प्रभु येशूले देख्नुभयो अनि भन्नुभएको छ, तिमीहरूले चाहिँ मानिसले सिकाएको आराधनालाई मात्र तिमीहरूले फलो गरिरहेका छौ, मानिसले देखाएको आराधनालाई मात्र तिमीहरूले फलो गरिरहेको छौ, तर परमेश्वरले खोज्नु भएको आराधनालाई तिमीहरूले फलो गरिरहेका छैनौ। जसरी हामीले हेर्न सक्छौँ, उत्पत्तिको कुरा सुरु हुनुभन्दा अगाडि परमेश्वरले पहिलो आदमलाई बनाउनुभन्दा अगाडि चाहिँ जब हामी लुसिफरलाई हेर्छौँ भने लुसिफर चाहिँ एउटा आराधक थियो। अनि लुसिफरले चाहिँ परमेश्वरको आराधना गर्नुपर्ने थियो र परमेश्वरकै मात्र उसले आराधना गर्नुपर्ने थियो। तर उसले के गरेको छ, उसले परमेश्वरलाई आराधना दिनुपर्ने ठाउँमा चाहिँ ऊ आफैलाई उसले आराधक मात्र नभइकन आफैलाई पनि आराधना गर्ने इच्छा, अर्थात् आफूलाई चाहिँ अरूले आराधना गरेको इच्छा उसले चाहिँ गरेको छ। अनि त्यो पहिलो आराधक लुसिफरलाई परमेश्वरले के गरिदिनु भएको छ, स्वर्गबाट झारिदिनु भएको छ। अनि जब हामी हेर्छौँ भने दोस्रोमा हामी हेर्छौँ, दोस्रोमा चाहिँ हामी हेर्छौँ भने जब परमेश्वरले मानिसलाई बनाउनु भयो अनि परमेश्वर चाहनुहुन्थ्यो त्यो लुसिफरले चाहिँ मेरो आराधना नगरेको कारणले गर्दा अब चाहिँ मैले एउटा असल आराधक म बनाउने छु, जसरी परमेश्वरले आदमलाई बनाउनु भएको छ। अनि त्यो समयमा परमेश्वर चाहनुहुन्थ्यो कि ऊ आज्ञाकारी भएर परमेश्वरको उपस्थितिमा बसेर र परमेश्वरलाई आराधना गरेको परमेश्वर चाहनुहुन्थ्यो। र जब हामी हेर्छौँ भने दोस्रो खण्डमा जसरी हामीले हेऱ्यौँ, पहिलो पटक लुसिफरले उसले आराधना गर्नुपर्ने परमेश्वरलाई आराधना नदिएको कारणले गर्दा परमेश्वरले उसलाई झारिदिनु भएको छ। दोस्रोमा फेरि परमेश्वरले आराधना आदमबाट चाहनु भएको छ र आदमले पनि के गरेको छ भन्दा अनाज्ञाकारी भएको कारणले गर्दा साँचो आराधना गर्न सकेको छैन। अनि फेरि हामी यहाँ गएर पछि गएर हेर्छौँ भने उत्पत्तिको किताब हामीले 22 अध्यायको 5 गएर हेऱ्यौँ भने परमेश्वरले साँचो आराधना हुनको लागि अब्राहमलाई बोलाउनु भएको छ। अनि त्यो समयमा अब्राहमले साँचो आराधना परमेश्वरलाई गरेको छ। हामी हेर्छौँ भने उत्पत्ति 22:5 गएर हामी हेर्छौँ भने उसले बुढेसकालमा पाएको एउटै छोरालाई पनि बलिदान दिनको लागि ऊ हिचकिचाएको छैन। यसको मतलब यहाँनिर नेपाली बाइबलमा हामीलाई पूजा भन्ने शब्द लेखिएको छ। 22:5, उत्पत्ति 22:5 गएर हामी हेर्छौँ भने नेपाली बाइबलमा चाहिँ पूजा भन्ने शब्द चलाइएको छ भने चाहिँ इङ्ग्लिस बाइबलमा वर्सिप भन्ने शब्द चलाइएको छ। अनि त्यसरी नै हामी हेर्छौँ भने अर्को आराधक बाइबलमा गएर हामी हेर्छौँ भने असल आराधकलाई मोसालाई पनि हामी हेर्न सक्छौँ। मोसाको जीवनबाट चाहिँ परमेश्वरले साँचो आराधना लिनुभएको छ। प्रस्थान हामी 24:15 अनि 24:18 र 33:11 पनि तपाईँहरूले नोट गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हामी हेर्छौँ भने मोसाले पनि परमेश्वरलाई आफ्नो जीवनबाट आराधना गरेको कुरालाई हामी पाउँदछौँ। अनि यहाँ एउटा राम्रो कुरा के भनेको छ भन्दाखेरि चाहिँ मोसासँग चाहिँ परमेश्वर के गर्नुहुन्थ्यो, आम्ने सामने बोल्नुहुन्थ्यो भनेर लेखेको छ। जब हामीले प्रस्थानको किताबलाई मजाले एकदमै त्यसलाई असल प्रकारले यदि निहालेर हेर्छौँ भने परमेश्वर चाहिँ मोसासँग चाहिँ आम्ने सामने बोल्नुहुन्थ्यो, एउटा साथीसँग बोले चाहिँ बोल्नुहुन्थ्यो भनेपछि मोसाले चाहिँ आफ्नो जीवनबाट परमेश्वरलाई साँचो आराधना दिन सकेको छ भनेर चाहिँ हामी यहाँ देख्न सक्छौँ। अनि पहिलो आदमले चाहिँ साँचो आराधना दिन नसकेको कारणले गर्दा दोस्रो आदम भनेर जब हामी कोरिन्थीको किताबमा गएर हेर्छौँ भने चाहिँ दोस्रो आदम भनेर चाहिँ येशू ख्रीष्टलाई चिनिन्छ। जब हामीले पुरानो नियममा गएर हामी हेर्छौँ भने परमेश्वरले आराधनाको विधिलाई कहाँबाट सुरु गर्नु भएको छ भन्दाखेरि चाहिँ अब आराधनाको विषयमा त हामीले लुसिफरबाट सुरु भयो भनेर भनेको छौँ। अनि दोस्रोमा हामीले आदमले आज्ञाकारी भएन अनि त्यो आराधना चाहिँ उसले साँचो आराधना गर्न सकेन भनेर भन्यो। तर बाइबलमा गएर हामी हेर्छौँ भने आराधना चाहिँ मोसाबाट त्यो परमेश्वरको उपस्थिति हुने ठाउँ चाहिँ त्यो मन्दिर, त्यो वासस्थान चाहिँ परमेश्वरले मोसाद्वारा दिनुभएको छ। अनि त्यो ठाउँमा चाहिँ परमेश्वरले त्यहाँनिर क्षेत्रहरू राख्नुभएको छ, भागहरू राख्नुभएको छ। अनि त्यो ठाउँमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ दिनदिनै बलिदान चाहिन्थ्यो। अनि कसैले पाप गर्यो भने चाहिँ त्यसको सट्टामा चाहिँ अनि बलिदान गर्नु पर्थ्यो। अनि त्यसपछि फेरि भित्र गएर त्यो कुरालाई चाहिँ पवित्रकरण गरिन्थ्यो। त्यसपछि अनि त्यो महापवित्र स्थानमा चाहिँ को जानु पर्थ्यो भन्दाखेरि चाहिँ प्रधान पुजारी जानु पर्थ्यो, त्यो पनि वर्षमा एकपल्ट भनेर वचनमा लेखेको छ। यहाँनिर हामी हेर्छौँ भने परमेश्वरको उपस्थिति हुने ठाउँ चाहिँ हामी महापवित्र स्थानमा देख्दछौँ। परमेश्वर चाहिँ महापवित्र स्थानमा चाहिँ मोसासँग बोल्नुहुन्थ्यो, अर्थात् परमेश्वर चाहिँ प्रधान पुजारीहरूसँग बोल्नुहुन्थ्यो। अनि त्यो ठाउँमा चाहिँ जानको लागि चाहिँ प्रधान पुजारीहरू मात्र जान सक्थ्यो भनेर हामी देख्दछौँ। अनि परमेश्वरले यहाँनिर आराधनाको कुरालाई सुरु गर्नुभएको कुरालाई हामी पाउँदछौँ। तर यहाँनिर यतिले मात्र पुगेको छैन, किन भन्दाखेरि मानिसहरूले चाहिँ देखाउटी आराधनालाई बढी प्राथमिकता दिएको छ। उनीहरूले बलिदान दिन छोडेको छैन, तर उनीहरूले गल्ती पनि गर्न छोडेको छैन। उनीहरूले साँचो आराधना गर्नु चाहिँ सकेको छैन, तर उनीहरूले देखावटी आराधना चाहिँ गरि नै रहेको छ प्रिय मण्डली। अनि त्यसपछि जब हामी नयाँ नियममा आएर हेर्छौँ भने चाहिँ एकैचोटि म तपाईँलाई नयाँ नियममा लिएर आउँछु। जब हामीले हेर्छौँ भने चाहिँ नयाँ नियममा येशू ख्रीष्ट आउनु भएको छ र येशू ख्रीष्टले एउटा यस्तो शब्द भन्नुभएको छ। के भन्नुभएको छ भन्दाखेरि चाहिँ म यो मन्दिर छ, तिमीहरूले बनाएको जुन यो मन्दिर छ, त्यो मन्दिर चाहिँ नि म अब भत्काउने छु, सरी तिमीहरूले भत्काउनेछौ, यो मन्दिरलाई भत्काउनेछौ र तिमीहरूको निम्ति चाहिँ म तेस्रो दिनमा यसलाई के गर्नेछु, पुनर्निर्माण फेरि पनि बनाउनेछु भनेर परमेश्वरले भन्नुभएको छ। नयाँ नियममा हामी आएर हेर्छौँ भने चाहिँ त्यो मन्दिर चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। पुरानो नियममा मानिसहरूले बनाएको अर्थात् मोसालाई परमेश्वर दिनुभएको त्यो मन्दिर छ नि, जुन मन्दिर चाहिँ भत्काइएको छ। जब हामी हेरौँ धेरै पटक त्यो मन्दिरहरू चाहिँ भत्काइएको छ। किन भन्दा उनीहरूले चाहिँ परमेश्वरको व्यवस्थालाई के गरेको छ? उल्लङ्घन गरेको छ। अनि कतिपल्ट चाहिँ तपाईँ र मेरो जीवनमा पनि हाम्रो शरीरमा हामी पाप गर्छौँ भने कतिपल्ट परमेश्वर चाहनुहुन्छ यो शरीर चाहिँ भत्कियोस् भनेर। किन भन्दाखेरि चाहिँ यो जुन शरीर चाहिँ परमेश्वरको महिमाको निम्ति, तपाईँ र मेरो निम्ति परमेश्वरले चाहिँ यो मन्दिरमा बास गर्न चाहनुहुन्छ। पहिलो कोरिन्थीको 16 पद अनुसार चाहिँ हामी हेर्छौँ भने चाहिँ यो मन्दिर, यो शरीर चाहिँ के हो? पवित्र आत्माको मन्दिर भनेको छ। तर त्यो येशू ख्रीष्ट मर्नुभन्दा अगाडि चाहिँ यो शरीर पवित्र आत्माको मन्दिर थिएन। तर जब हामी हेर्छौँ भने जब येशू ख्रीष्टले भन्नुभएको छ तिमीहरूले यो मन्दिरलाई भत्काउँछौ, यो यहुदी सदुकी र फरिसीलाई भन्दै हुन्थ्यो, र त्यो मन्दिर भत्काइसकेपछि म फेरि तेस्रो दिनमा निर्माण गर्छु, अर्थात् म तेस्रो दिनमा बौरी उठ्छु भनिकन प्रभुले भन्नुभएको छ। अनि जसरी उनीहरूले त्यो मन्दिरलाई भत्काए, येशू ख्रीष्टलाई मारेको छ, त्यो मन्दिर चाहिँ को हुनुहुन्थ्यो? परमेश्वरको मन्दिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। नयाँ नियममा आएर हामी हेर्छौँ भने चाहिँ अनि जब त्यो मन्दिर भत्काइसकेपछि फेरि प्रभुले चाहनुभयो कि साँच्चै मानिसहरूले यो मन्दिरलाई भत्काएको छ, अब म मानिसहरूलाई नि म मेरो मन्दिर बनाउँछु। आमेन। अब मानिसहरूलाई नि म के गर्छु? मेरो मन्दिर बनाउँछु। परमेश्वरले चाहिँ नि सबैलाई मन्दिर बनाउनु भएको छ। अहिले जसरी हामी पहिलो कोरिन्थीको 16 गएर हेर्छौँ भने चाहिँ अहिले चाहिँ सबैजना तपाईँ र म चाहिँ को छौँ? परमेश्वरको मन्दिर भएका छौँ। आमेन। सुन्दै हुनुहुन्छ? यो समयमा चाहिँ तपाईँ र म चाहिँ परमेश्वरको जीवित मन्दिरहरू हौँ। अनि तपाईँले ख्याल गर्नुहोस्, एकदमै राम्रो कुरा म तपाईँलाई भनिरहेको छु। आज तपाईँ र मेरो शरीर चाहिँ पवित्र आत्माको मन्दिर भएको छ। पहिलो कोरिन्थीको 16 पद अनुसार पुरानो नियममा जुन गल्ती लुसिफरले गरेको छ त्यो गल्ती चाहिँ फेरि आदमले पनि गरेको छ। अनि त्यो गल्ती चाहिँ फेरि नदोहोरियोस् भनेर परमेश्वरले बार बार सम्झाइराख्नु भएको छ। तर पनि फेरि यहुदीहरूले चाहिँ त्यो गल्तीलाई दोहोऱ्याएको छ। जसरी परमेश्वरले अब्राहमलाई देखाउनु भएको आराधनालाई चाहिँ धेरै यहुदीहरूले भुलेको छ। अनि फेरि मोसाको समय फेरि परमेश्वरले त्यो कुरालाई सम्झाउनु भएको छ। अनि फेरि तपाईँले हेर्नुहुन्छ भने नयाँ नियममा आएर हेर्नुहुन्छ भने आराधनाको विषयमा फेरि येशूद्वारा चाहिँ परमेश्वरले सम्झाउनु भएको छ। तर फेरि येशू ख्रीष्ट गइसके पछाडि चाहिँ फेरि धेरै मानिसहरूले बिर्सेको कारणले गर्दा फेरि पहिलो कोरिन्थीको 16 पदमा आएर चाहिँ पावलले भन्दछ, अब येशू ख्रीष्ट स्वर्ग गइसके तापनि अब यो संसारमा जसरी हामीले प्रभुलाई विश्वास गरेका छौँ, तपाईँ र म चाहिँ के हो? उहाँको मन्दिरहरू हौँ र तपाईँ र म भित्र चाहिँ उहाँ के गर्नुहुन्छ? बास गर्नुहुन्छ। यसको मतलब तपाईँ र म चाहिँ परमेश्वरको मन्दिर हौँ र तपाईँ र म भित्र परमेश्वर बास गर्न चाहनुहुन्छ र बास गर्नुहुन्छ। त्यो भएर तपाईँ र मेरो मन्दिर चाहिँ के हुनुपर्छ? शुद्ध हुनुपर्छ। अनि परमेश्वरले चाहिँ तपाईँ र म भित्र भएको यो जुन छ नि पवित्र आत्मा, हामी भन्छौँ कतिपल्ट पवित्र आत्मा आइसके पछाडि चाहिँ हामीले शक्ति पाउँछौँ, बल पाउँछौँ भनेर भन्छौँ। तर तपाईँ र म भित्र जुन यो शरीर छ, यो शरीरभित्र पनि तपाईँ र म भएको जुन शरीर छ यसभित्र पनि कसको आत्मा छ? परमेश्वरको आत्मा छ। अनि यो आत्माले चाहिँ जहिले पनि के गर्छ? परमेश्वरको तृष्णा गर्छ भनेर चाहिँ वचनमा हामी पाउँछौँ। भनिसकेपछि जसरी हाम्रो देखेको आँखाले चाहिँ हामी शरीरको अभिलाषा अर्थात् शरीरको इच्छा गर्छ, डिजायर गर्छौँ, त्यसरी नै हामी भित्र भएको आत्माले पनि कसको इच्छा गर्छ भन्दाखेरि चाहिँ परमेश्वरको इच्छा गर्छ। अनि मैले तपाईँलाई भनिरहेको छु, सामान्य रूपमा आराधनालाई बुझ्ने हो भने एउटा आत्माले अर्को आत्मालाई आदर गर्नु नै आराधना हो। भनेपछि तपाईँ र म भित्र भएको जुन आत्मा छ, यो आत्मा चाहिँ हामी आफैले बनाएको होइन, कुनै वैज्ञानिकले बनाएको होइन, कुनै साइन्टिस्टले बनाएको, कुनै विद्वान व्यक्तिले बनाएको होइन, तर तपाईँ र म भित्र भएको आत्मा पनि परमेश्वर आफैले बनाउनु भएको, अर्थात् परमेश्वरको मुखबाट फुकिदिनु भएको श्वास अर्थात् सास हो। अनि तपाईँ र मैले आज जुन आत्माले, जुन सासले चाहिँ आज बाँचिरहेका छौँ, त्यो सास पनि परमेश्वरले हालिदिनु भएको हो। आमेन। अनि यो हामीभित्र भएको आत्माले पनि परमेश्वरको आराधना गरेको परमेश्वर चाहनुहुन्छ। तर कतिपल्ट हामी आज हेर्नु त, चर्च बन्द भयो, धेरै जवानहरूको के गुनासो छ भन्दाखेरि चर्च बन्द भयो, मैले ड्रम सेट बजाउन पाएन, होइन, चर्च बन्द भयो, मैले गिटार बजाउन पाएन, अनि चर्च बन्द भयो, मैले सोचे जस्तो रमाइलो गर्न पाएन भनेर कतिपल्ट हामीले गुनासो गरिरहेको पाउँछौँ।
तर तपाईँ र मलाई परमेश्वरले भन्नुहुन्छ तपाईँ र म चाहिँ साँचो आराधक हुनुपर्छ। अनि परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँले चाहनुहुन्छ उहाँको आराधकहरूले चाहिँ आत्मा अनि सत्यतामा आराधना गरोस्, अथवा भित्र जुन हामी भित्र आत्मा छ त्यो आत्माले चाहिँ परमेश्वरको के गरोस्, आराधना गरोस्। उपदेशकको किताबले पनि भन्छ यो शरीर चाहिँ के हो, जमिनबाट आएको धुलो हो र यो शरीर चाहिँ फेरि जमिनमै फर्केर जानेछ, माटोमै मिलेर जानेछ, तर यो आत्मा चाहिँ कहिले पनि नष्ट हुँदैन। किन भन्दा आत्मा कहिले पनि मर्दैन भनेर वचनमा पनि पाउँछ। धेरै मान्छेहरूले पनि भन्ने गर्छ, विश्वास पनि गर्ने गर्छ, आत्मा चाहिँ कहिले पनि मर्दैन, किन भन्दा परमेश्वर आत्मा हुनुहुन्छ भनेर चाहिँ वचनले भनेको छ। जब हामीले हेर्छौँ भने जति पनि यो संसारमा देखिरहेका छौँ यो कुरा छ नि, यो सबै कुरा चाहिँ अदृश्य थोकबाट बन्यो भनेर लेख्दछ वचनले। यो सबै बन्नेका थोकहरू चाहिँ अदृश्य थोकहरूबाट बन्यो, अर्थात् परमेश्वरले चाहिँ सबै कुरालाई के गर्नुभयो, बनाउनु भयो। परमेश्वर चाहिँ के हुनुहुन्छ, अदृश्य हुनुहुन्छ र परमेश्वरले सबै कुरालाई बनाउनु भएको छ। जति पनि हामीले आँखाले देखेका कुरा चाहिँ एक दिन के हुनेछ, नष्ट हुनेछ, तर आँखाले नदेखेको कुरा यो आत्मा चाहिँ नष्ट हुँदैन। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि यो आत्मा चाहिँ परमेश्वरमै फेरि फर्केर जाने कि नरकमा जाने, त्यो कुरा तपाईँको हातमा छ। अहिले तपाईँसँग जीवन छ, जुन आत्माले तपाईँ बाँचिराख्नु भएको छ, यदि तपाईँ मृत्युपछि पनि यो आत्मा जुन परमेश्वरले हामीलाई हालिदिनु भयो त्यो परमेश्वरमै फेरि फर्केर गएको होस् भनेर तपाईँ चाहनुहुन्छ भने तपाईँ र मैले चाहिँ अहिले जीवित हुँदै गर्दाखेरि यो आत्माले साथ दिँदै गर्दा हामी बाँचिरहेको अवस्थामा चाहिँ परमेश्वरलाई के गर्नुपर्छ, आराधना गर्नुपर्छ। हाम्रो हिँडाइहरूमा, हाम्रो बोलाइहरूमा, हाम्रो सुनाइहरूमा र हाम्रो विचार गराइहरूमा सबै कुराबाट हामीले के गर्नुपर्छ, परमेश्वरलाई आराधना दिनुपर्छ। अनि अर्को कुरो चाहिँ जब हामीले हेर्छौँ भने चाहिँ भित्री आराधना तब सुरु हुन्छ जब हाम्रो बाहिरी मनुष्य मरेर भित्री मनुष्यको अर्थात् मानिसको जन्म हुन्छ। यो समय हामी कोरिन्थीको खण्डलाई हामी हेर्नेछौँ, तपाईँहरूले निकाल्न सक्नुहुनेछ। दोस्रो कोरिन्थी 4 अध्यायको 16 र 17 हामी हेर्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने तपाईँहरूले बाइबल खोल्न सक्नुहुन्छ। दोस्रो कोरिन्थी 4 अध्यायको 16 र 17 हामी हेर्नेछौँ। तपाईँहरूले बाइबल छ भने खोल्नुहोस्, म तपाईँहरू सबैको लागि पढिदिनेछु। दोस्रो कोरिन्थी 4 अध्यायको 16 र 17 यहाँ यसरी लेखेको छ, यसकारण हामी हरेस खाँदैनौँ, हाम्रो बाह्य मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहनेछ। आमेन। वचन पढाइमा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। साँच्चै नै हाम्रो जब बाहिरी मनुष्यत्व नष्ट हुन्छ भन्नुको मतलब के चाहिँ हो भन्दाखेरि यो चाहिँ जब हाम्रो बाहिरको देखावटी आराधनाहरू सकिन्छ, होइन, बाहिरको लोभहरूको कुराहरू सकिन्छ, देखासिकीको कुरा सकिन्छ, तब मात्र हाम्रो भित्री आराधना सुरु हुन थाल्छ। धेरै पटक हामी देखावटी आराधना गर्न खोज्छौँ अनि मानिसलाई देखाउनको निम्ति हाम्रो जीवनमा जति पनि कामहरू गर्छौँ मानिसलाई देखाउनको निम्ति अनि हामी फेमस हुनको निम्ति कतिपल्ट हामी त्यो कुराहरू गर्छौँ। जब एउटा कुरा वचनमा गएर हामी हेर्छौँ भने चाहिँ जब येशू ख्रीष्ट 40 दिन 40 रात जसरी उपवास बसेर भोकाउनु भएको छ, शैतानले चाहिँ येशू ख्रीष्टलाई उजाड स्थानमा परीक्षा गर्नको लागि लगेको छ। अनि त्यो समयमा चाहिँ हामी देख्दछौँ, अनि त्यो समयमा चाहिँ शैतानले एउटा शब्द प्रयोग गरेको छ, येशू ख्रीष्टलाई भनेको छ, यदि तपाईँले चाहिँ नि मलाई ढोग्नु भयो अथवा मेरो आदर गर्नुभयो भने चाहिँ नि जति पनि यो कुराहरू छ म तपाईँलाई दिन्छु, यो सबै जति पनि यो चाहिँ मेरो यो अधिकारमा छ त्यो कुरा चाहिँ म दिन्छु भनिकन त्यहाँनिर चाहिँ शैतानले चाहिँ येशू ख्रीष्टसँग डिल गर्न, सम्झौता गर्न खोजेको छ। तर येशू ख्रीष्टले चाहिँ एउटा शब्द, राम्रो शब्द, मिठो शब्द के भन्नुभएको छ भने, तैँले चाहिँ आफ्नो परमप्रभु परमेश्वरको परीक्षा नगर्नु, होइन, परीक्षा नगर्नु, तैँले चाहिँ आदर परमेश्वरलाई मात्र, आफ्नो परमेश्वरलाई मात्र आदर गर्नु, जसले तँलाई बनायो त्यो परमेश्वरलाई मात्र तैँले के गर्नु, आदर गर्नु, त्यो परमेश्वरको मात्र तैँले व्यवस्था मान्नु भनिकन चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ। अनि यहाँ यसले के देखाउँछ भन्दाखेरि येशू ख्रीष्टलाई चाहिँ संसारको लोभ छैन, किन भन्दा संसार बनाउनु हुने नै परमेश्वर हुनुहुन्छ। तर उहाँले चाहिँ के गर्नुभएको छ भने पिताको आज्ञालाई मान्नु भएको छ, आज्ञाकारिता हुनुभएको छ। जुन कुरा वचनमा लेखेको छ, जुन कुरा व्यवस्थामा लेखेको छ, हो त्यो कुरालाई चाहिँ येशू ख्रीष्टले के गर्नुभएको छ, मान्नु भएको छ। अनि उहाँले चाहिँ त्यो कुराको लोभ गर्नु भएको छैन। आज शैतानले के गर्छ भन्दाखेरि हामी टुप्पोमा पुऱ्याएर अनि तलतिर जहिले पनि झार्न खोज्छ।
टुप्पोमा पुरा जहिले पनि हामीलाई के गर्नु झार्न खोज्छ। हामी फेमस गायकहरूलाई हेर्न सक्छौँ, जस्टिन बिबर, यो हनी सिंह, केटी पेरीहरू, विभिन्न गायिकाहरूलाई अनि सेलिब्रेटीहरूलाई हामी हेर्न सक्छौँ। उनीहरू एकदमै फेमस भएको छ, तर उनीहरूको जीवन चाहिँ एकदमै के छ, भित्रभित्र चाहिँ एकदमै दुःखदायी छ। उनीहरू बाहिर चाहिँ एकदमै फेमस छ, उनीहरू बाहिर चाहिँ मानिसहरूको नजरमा वाह वाह भन्ने योग्यको छ, तर उनीहरूको हृदयमा चाहिँ के छ, अशान्ति छ। उनीहरूको हृदयमा चाहिँ आनन्द छैन, उनीहरूको हृदयमा चाहिँ छुटकारा छैन। प्रिय मण्डली, आज कति मानिसहरू चाहिँ वाह वाहको पात्र हुनको लागि मात्र त्यो देखावटी आराधनाको पछि मात्र उनीहरू दौडिरहेको छ। तर परमेश्वरको वचनले हामीलाई देखावटी आराधनाको निम्ति होइन, तर परमेश्वरमा ग्रहण योग्य जुन चाहिँ मृत्यु पारी पनि हामीले आराधना गर्नुपर्नेछ। प्रिय मण्डली, आराधना भन्ने जुन शब्द छ नि, यो चाहिँ उत्पत्तिको किताबदेखि प्रकाशको किताबसम्म हामी आराधनाको शब्दलाई हामी भेट्टाउँछौँ। आज हामी यो संसारमा हुँदै गर्दा पास्टर, एल्डर, डिकन, बिशपहरू, उपाधिहरू छ, रेभरेन्डहरू छ, डक्टरहरू छ, विभिन्न व्यक्तित्वहरू छ, प्रचारकहरू छ, शिक्षकहरू छ, तर स्वर्गमा गएर त्यो शिक्षक प्रचारकहरू कोही पनि हुँदैन प्रिय मण्डली, कोही धर्मगुरु कोही पनि हुँदैन, तर एउटै कुरा हुन्छ, आराधकहरू हुन्छ। प्रिय मण्डली, आराधक एनी टाइम परमेश्वरको आराधना गर्ने। आज हामीलाई 5 मिनट अनि हाम्रो जीवनबाट हामी आराधना गर्नको लागि कतिपल्ट हामी के गर्छौँ, हिचकिचाउँछौँ। हाम्रो जीवनबाट परमेश्वरलाई के आराधना दिनु, मलाई अल्छी लाग्छ, म हिँड्दै गर्दा के परमेश्वरलाई सम्झिनु भन्ने हामीलाई फिल हुन्छ होइन। सबैभन्दा ठुलो कुरो त कतिपल्ट हामीलाई सम्पत्ति लाग्न सक्ला, कतिपल्ट हाम्रो पढाइहरू लाग्न सक्ला, तर एउटै कुरा प्रिय मण्डली, तपाईँ र मैले भुल्नु हुँदैन, तपाईँ र मलाई परमेश्वरले बनाउनु भएको एक दिन हामीले गरेका सबै कुराको न्याय चाहिँ कसले गर्नुहुन्छ, परमेश्वरले गर्नुहुन्छ। तर परमेश्वर तपाईँ र मलाई असल आराधक हुनको लागि बोलाउनु भएको छ। अनि तपाईँलाई मैले गर्नुपर्ने हरेक क्रियाकलापबाट चाहिँ परमेश्वरको महिमा भएको छ कि छैन? हामीले बोल्दै गर्दाखेरि चाहिँ होइन, धेरै टिकटक चलाउँदै हुनुहुन्छ होइन, धेरैले पब्जी चलाउँदै हुनुहुन्छ होइन, तपाईँले के गर्दै हुनुहुन्छ, तपाईँले लुकेर जुन कुरा गर्दै हुनुहुन्छ नि त्यो पनि तपाईँको आराधना हो। तर लुकेर तपाईँले कसको आराधना गर्दै हुनुहुन्छ? परमेश्वरको आराधना गर्दै हुनुहुन्छ कि शैतानको गर्दै हुनुहुन्छ? तपाईँले गुप्त ठाउँहरूमा अनि तपाईँ एकान्त ठाउँहरूमा तपाईँले के गर्नुहुन्छ त्यो कुरालाई पनि परमेश्वरले यो दिनहरूमा हेर्दै हुनुहुन्छ। आजको दिनहरूमा परमेश्वरले हेर्दै हुनुहुन्छ। तपाईँ र मैले गर्ने हरेक क्रियाकलापहरू चाहिँ आराधना हो। तर तपाईँ र मैले चाहिँ परमेश्वरलाई ग्रहण योग्य कुराहरू गरेका छौँ कि छैन त होइन? जुन कुरालाई बढी हामी फोकस गर्छौँ त्यो चाहिँ आराधना हो। जुन कुरालाई हामी बढी फोकस गर्छौँ नि त्यो चाहिँ के हो? आराधना हो। यदि हामी टिकटक बनाउनु बढी फोकस गर्दैछौँ भने त्यो पनि आराधना। तर तपाईँले कसको आराधना गर्दै हुनुहुन्छ? परमेश्वरको होइन, टिकटकको आराधना गर्दै हुनुहुन्छ। तपाईँ बढी फेसबुक चलाउँदै हुनुहुन्छ भने तपाईँले परमेश्वरको होइन, फेसबुकको आराधना गर्दै हुनुहुन्छ। तपाईँले धेरै के भन्छ पढाइको मात्र अपेक्षा गर्दै हुनुहुन्छ भने त्यो चाहिँ तपाईँले पढाइलाई बढी आराधना गर्दै हुनुहुन्छ। भनेपछि तपाईँले जुन कुरालाई बढी प्राथमिकता दिनुहुन्छ, तपाईँले नपढ्नु के भन्छ पढ्नु हुँदैन भनेको होइन, होइन तपाईँले सोसियल मिडिया चलाउनु हुँदैन भनेको होइन, तर जुन कुरा तपाईँले बढी फोकस गर्नुहुन्छ। आज कति दाजुभाइ दिदीबहिनीलाई हेर्छु भने बढी चाहिँ परमेश्वरको बारेमा भन्दा नि फुटबलको बारेमा, टिकटकको बारेमा, पब्जीको बारेमा बढी त्यो कुराहरूलाई चाहिँ हामी फोकस गरेको पाउँछौँ यो दिनहरूमा। मैले इभन यो पनि देखेको छु, तपाईँहरूलाई म भन्दिनँ, कसैलाई तोकेर पनि भन्दिनँ, इभन यो पनि देखेको छु धेरै जवान भाइ बहिनी विश्वासी जनहरूलाई मैले देखेको छु, फेसबुक तपाईँ यो के भन्छ तपाईँले टिकटक नचलाउनु भन्यो भने ओके भन्छ होइन, फेरि पछाडि गएर फेरि टिकटकमा यो गीतहरू हालेकै हुन्छ होइन। अनि इभन यस्तो दिनहरू पनि आउँछ होला, मैले महसुस गर्दैछु, मानिसहरूले बाइबल पढ्नु छोडेर नि अब बाइबल पढ्नको लागि चाहिँ टिकटक खोल्नुपर्छ होला कि होइन। मान्छेले चाहिँ अब यो चाहिँ बाइबल पढ्नको लागि चाहिँ युट्युब मात्र खोल्नुपर्छ होला अहिलेको दिनहरूमा चाहिँ। त्यो भएको कारणले गर्दा एकदमै होसियारी हुनुहोस्। मैले अघि भनिरहेको छु, शैतानले तपाईँ र मलाई यो दिनहरूमा एकदमै झुक्याउँदैछ प्रिय मण्डलीहरू, एकदमै झुक्याउँदैछ। त्यो भएर तपाईँ र म चाहिँ एकदमै होसियारी हुनुपर्ने समयहरू आएको छ यो दिनहरूमा। अनि हामीले कुन कुरालाई बढी फोकस गर्दैछौँ, मैले अघि भनिहालेँ, जब हाम्रो बाहिरी मनुष्य त मर्छ, अघि हामीले दोस्रो कोरिन्थी 4 अध्यायको 16 र 17 मा जब हाम्रो बाहिरी मनुष्य त मर्छ, हाम्रो लोभहरू मर्छ, हाम्रो बाहिरको डिजायरहरू मर्छ, अनि मात्र तपाईँ र मेरो भित्रको आराधना सुरु हुन थाल्छ। पुरानो नियममा गएर हामी हेर्छौँ भने त्यहाँनिर बलिदान गर्नु पर्थ्यो, आराधना गर्नको लागि सजिलो थिएन प्रिय मण्डली। पुरानो नियममा पनि हामी हेर्छौँ भने आज हामीले देखेको आराधना एकदमै फरक छ, तर परमेश्वरले सोचेको आराधना, परमेश्वर देखेको आराधना एकदमै फरक छ। पुरानो नियममा गएर हामी हेर्छौँ भने चाहिँ आराधना गर्नको लागि चाहिँ पहिलो कुरो के चाहिन्थ्यो? बलिदान चाहिन्थ्यो प्रिय मण्डली। बलिदान त्यो रगत बेगर चाहिँ नि, त्यो रगतको छिर्काउ बेगर चाहिँ कुनै कुरा पवित्र हुन सक्दैन थियो।
कुनै कुरा होलिनेस हुन सक्दैन थियो, कुनै कुरा चाहिँ पवित्रकरण हुन सक्दैन थियो। पहिलो कुरा चाहिँ के गर्नु पर्थ्यो? आराधना सुरु हुनको लागि चाहिँ पहिलो कुरा चाहिँ उनीहरूको पाप स्वीकारको लागि चाहिँ उनीहरूलाई बलिदानको आवश्यक। प्रिय मण्डली, आज तपाईँ र मेरो जीवनमा साँचो आराधना यदि सुरु भएको चाहन्छ भने तपाईँ र मेरो हृदयको बलिदान हुन आवश्यक छ। प्रिय मण्डली, तपाईँ र मेरो शरीरमा हुने अभिलाषालाई तपाईँ र मैले अब नष्ट गर्नुपर्ने समयहरू आएको छ। तपाईँ र मेरो लोभ लालचका कुराहरू, जसरी पब्जीका कुराहरू छ नि, हामीले पब्जीलाई सेक्रिफाइस गर्न सक्दैन भने चाहिँ तपाईँ र मैले परमेश्वरलाई कसरी साँचो आराधना गर्न सक्छौँ त? तपाईँ र मैले चाहिँ पब्जीलाई अनि टिकटकलाई चाहिँ सेक्रिफाइस गर्न सक्दैन भने चाहिँ हामीलाई बनाउनु हुने परमेश्वरलाई कसरी हामीले आराधना गर्न सक्छौँ? आज इभन यस्तो दिनहरू आइरहेको छ, धेरै भाइ बहिनी छोराछोरीलाई भन्नुपर्छ टिकटक नचलाऊ, पब्जी नचलाऊ भने चाहिँ बाबा आमालाई छोड्न तयार छ, आफ्नो श्रीमान श्रीमतीलाई छोड्न तयार छ, तर उनीहरू त्यो कुरा छोड्न तयार छैन। किन भन्दाखेरि उनीहरूले चाहिँ त्यसको आराधना गरिरहेको छ। अनि शैतानले चाहिँ आज यति डरलाग्दो समस्यामा पारिरहेको छ मण्डलीहरूलाई। आज मण्डलीहरू, अस्ति हाम्रो भाइले भने चाहिँ आज मण्डलीहरूलाई चाहिँ संसारले प्रभाव पारिरहेको छ, तर मण्डलीहरूले संसारलाई प्रभाव पार्नुपर्ने ठाउँमा चाहिँ आज मण्डलीहरूलाई संसारले प्रभाव पारिरहेको छ। किन यस्तो भइरहेको छ भन्दाखेरि चाहिँ अब शैतानको दिनहरू चाहिँ एकदमै कम्ती मात्रामा छ। अब यो संसारको दिनहरू चाहिँ एकदम कम्ती मात्रामा छ। अनि संसार चाहिँ अब एकदमै नष्ट भएर जाँदैछ। अनि शैतानले के चाहन्छ भने म नष्ट हुँदै गर्दाखेरि चाहिँ म सँगसँगै धेरै व्यक्तिहरूलाई म नष्ट गराउँछु भन्ने उसको एउटा डिजायर छ, उसको एउटा योजना छ। तर परमेश्वर यो चाहनुहुन्छ कि तिमीहरू चाहिँ नष्ट भएको होइन, तर तिमीहरू चाहिँ जीवन पाएको म चाहन्छु। येशू ख्रीष्टले भन्नुभयो नि, मभन्दा अगाडि धेरै व्यक्तिहरू आए जसले चाहिँ नि के भन्छ चोर्न मार्नको निम्ति आए, तर म चाहिँ तिमीहरूले प्रशस्त जीवन पाऊ भन्ने हेतुले आए, त्यो पनि प्रशस्त जीवन पाऊ भन्ने हेतुले आए भन्ने कुरा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। अनि तपाईँ र मेरो जीवनमा परमेश्वरले चाहनुहुन्छ तपाईँ र मैले प्रशस्त जीवन पाऊँ, प्रशस्त आनन्द पाऊँ। धेरै मान्छेहरूले आज प्रेस्टिजलाई खोजिरहेको छ, धेरै मान्छे चाहिँ फेमस हुन खोजिरहेको छ। आज युट्युबमा हेर्नुहोस्, टिकटकमा हेर्नुहोस्, मान्छेहरू चाहिँ किन टिकटकमा आज धेरै समय लस्ट गरिरहेको छ? किन भन्दा उनीहरू फेमस हुन परेको छ। आज हेर्नु त बुढापाकादेखि लिएर बच्चादेखि लिएर जोसुकै मान्छेहरू पनि आज टिकटकमा देखा पर्न थालेको हामी देख्दछौँ। अनि उनीहरूले किन त्यो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ फेमस हुन परेको छ, अर्को भन्दा पनि ऊ फेमस हुन परेको छ, मेरो दिदी भन्दा पनि दाजु फेमस हुनु, दाजु भन्दा श्रीमती फेमस हुनु परेको छ। किन भन्दाखेरि आज यो फेमस भन्ने जुन शब्द छ त्यो शैतानबाट आउँछ। जसरी हामी माइकल ज्याक्सनलाई हेर्छौँ भने माइकल ज्याक्सनले चाहिँ उसको गीतमा यस्तो प्रकारको गीत शब्दहरू हामी पाउँदछौँ, हामी विचारै गर्दैन। कतिपल्ट हामीलाई गीतहरू हामी सुन्छौँ, हामी डान्सको गीतहरू हुन्छ, कति गीतहरू सुन्छौँ, तर हामी त्यो शब्दहरूलाई ख्याल गर्दैन। प्रिय मण्डली, गीत त सुन्छौँ, गीत सुन्नु रङ होइन, तर के भन्दा कतिपल्ट त्यो शब्दहरूले के गर्छ, हामीलाई प्रभाव पारिरहेको हुन्छ। शैतानिक शब्द त्यो भित्र हामी भेटिरहेका हुन्छौँ। जसरी माइकल ज्याक्सनले आफ्नो गीतमा के भनेको छ भन्दाखेरि चाहिँ एउटा गीतमा चाहिँ तपाईँले सुन्दा पनि हुन्छ, तर त्यो गीत चाहिँ एकदम डरलाग्दो। उसले के भनेको छ भने म चाहिँ मेरो आत्मा चाहिँ बेच्छु, मलाई फेमस हुन परेको छ, म चाहिँ मेरो आत्मा चाहिँ बेच्छु किनभने मलाई फेमस हुन परेको छ। प्रिय मण्डली, आजको दिनहरूमा नि यो आत्मा भनेको चाहिँ नि तपाईँको अधिकारमा छैन, यो आत्मा चाहिँ परमेश्वरको अधिकारमा छ। त्यो भएको कारणले गर्दा शैतानले चाहन्छ यो आत्मा चाहिँ परमेश्वरमा फर्केर नजाओस्, यो चाहिँ नष्ट भएको, परमेश्वरको आत्मा चाहिँ नष्ट भएको शैतानले चाहन्छ। तर परमेश्वरले चाहिँ आफ्नो आत्मा हालिदिनु भएको कारणले गर्दा चाहिँ यो आत्मा पनि नमरोस्, यो चाहिँ म कहाँ नै फर्केर आओस् भन्ने परमेश्वरको इच्छा छ। प्रिय मण्डली, त्यो भएको कारणले गर्दा आज तपाईँ र मेरो शरीरको अभिलाषाहरूलाई अब तपाईँ र मैले के गर्नुपर्छ, त्याग्नुपर्छ। अघि मैले भने अब हाम्रो बाहिरी मनुष्य त नष्ट भएर अब भित्री मनुष्यलाई जन्माउने समयहरू आएको छ। धेरै समय हामी प्रार्थनामा थिएनौँ, धेरै समय हामी आराधनामा थिएनौँ, धेरै समय हामी परमेश्वरको नजिकतामा थिएनौँ। तर यो दिनहरूमा परमेश्वरले हामीलाई प्रशस्त समय दिनुभएको छ उहाँलाई आराधना गर्नको निम्ति, उहाँसँग नजिक हुनको निम्ति उहाँले परमेश्वरले हामीलाई प्रशस्त समय दिनुभएको छ। र आराधनाले हाम्रो जीवनमा के गर्छ त? हामीले किन आराधना परमेश्वरको गर्नुपर्छ भन्ने गर्दाखेरि चाहिँ आराधनाले हाम्रो जीवनमा के गर्छ भन्दाखेरि हाम्रो जीवनमा बन्द भएका आशिषका ढोकाहरूलाई के गर्छ, आराधनाले खोल्छ। प्रिय मण्डली, आज हाम्रो जीवनमा किन आराधना महत्त्वपूर्ण छ, आराधनाले के गर्छ भन्दै गर्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनमा बन्द भएका ढोकाहरूलाई चाहिँ आराधनाले खोल्छ। यो कुरा हामी प्रेरित 16 अध्यायको 25 हामी देख्न सक्छौँ, तपाईँले नोट गर्न सक्नुहुन्छ। आराधनाले हाम्रो जीवनमा के के गर्छ भन्दै गर्दाखेरि चाहिँ आराधनाले चाहिँ हाम्रो जीवनमा बन्द भएका ढोकाहरूलाई खोल्दछ। प्रिय मण्डली, अनि आराधनाले हाम्रो जीवनमा के गर्छ भन्दाखेरि चाहिँ शैतानको हरेक बन्धनहरूलाई चाहिँ यसले के गर्दछ, खोल्दछ। शैतानले कतिपल्ट हाम्रो जीवनमा चाहिँ आशिषहरू आउनु दिइरहेको हुँदैन। हाम्रो जीवन जहिले पनि चिन्ता फिक्री ल्याइरहेको हुन्छ। जब हामी परमेश्वरमा समस्याको अवस्थामा पनि यदि हामी परमेश्वरलाई आराधना गर्छौँ, परमेश्वरको नजिकतामा जान्छौँ भने चाहिँ त्यो समयमा चाहिँ तपाईँ र मेरो बन्द भएको ढोकाहरूलाई आराधनाले खोल्दछ। अनि शैतानले लगाएको बन्धनहरूलाई चाहिँ के गर्दछ? आराधनाले खोल्दछ र सारा समस्यालाई चाहिँ आराधनाले के गर्छ? हटाउँदछ। प्रेरित 16:25 तपाईँले नोट गर्न सक्नुहुन्छ। अब हामी हेर्छौँ भने यो आराधना यस्तो चिज हो जो चाहिँ पृथ्वीदेखि स्वर्गसम्म नै गरिनुपर्ने क्रियाकलाप अथवा काम हो। प्रिय मण्डल, तपाईँ र मेरो काम चाहिँ परमेश्वरलाई साँचो आराधना गर्नु हो। यो चाहिँ पृथ्वीदेखि स्वर्गसम्मै गरिनुपर्ने क्रियाकलाप अथवा काम पनि हो। यो चाहिँ पृथ्वीमा मात्र होइन प्रिय मण्डली, हामी यो पृथ्वी छोडेर जाँदै गर्दाखेरि जब हामी परमेश्वरको घरमा जान्छौँ, अनन्तको पिताको घरमा जान्छौँ, त्यो समय पनि तपाईँ र मैले दिनरात परमेश्वरको आराधना गर्नुपर्ने हुन्छ। अनि आज तपाईँ र मैले टिकटकलाई आराधना गर्न छोडौँ, तपाईँ र मैले पब्जीलाई आराधना गर्न छोडौँ र अब तपाईँ र मैले चाहिँ परमेश्वरलाई आराधना गर्न सुरु गरौँ प्रिय मण्डली। किनभने आराधनाले तपाईँ र मेरो जीवनमा अब आशिषको ढोकाहरू खोल्दैछ। अनि म यो पनि भन्न चाहन्छु, अबको दिनहरूमा चाहिँ हामीलाई नयाँ आत्माको ऋतुमा जानु परेको छ। किनभने परमेश्वर आत्मा हुनुहुन्छ। अघि हामीले हेरिरहेका थियौँ, अबको दिनहरूमा तपाईँ र मलाई परमेश्वरले चाहिँ नयाँ नियमको आराधकहरू बनाउन चाहनुहुन्छ। अनि यो आराधना चाहिँ यतिमै सीमित हुँदैन प्रिय मण्डली, स्वर्गमा गएर पनि हामीले यो आराधना गर्नुपर्नेछ। यो चाहिँ पृथ्वीमा मात्र होइन, तर स्वर्गमा गएर हामीले आराधना गर्नुपर्ने भएकोले गर्दा अहिलेदेखि तपाईँ र मेरो अभ्यास चाहिँ परमेश्वरको आराधनाको निम्ति नै हुनुपर्दछ। धेरै मानिसहरूले आज घन्टौँ समय फेसबुकमा बिताउनुहुन्छ, घन्टौँ समय टिकटकमा बिताउनुहुन्छ, घन्टौँ समय पैसा कमाउनको लागि बिताउनुहुन्छ। तर तपाईँ र मैले चाहिँ यो चाहिँ स्वर्गमा हुने कुरा होइन, संसारको निम्ति मात्र हो, तर स्वर्गको निम्ति पनि तपाईँ र म तयारी हुनुपर्नेछ। हामी कुनै देश जान आँट्दैछौँ, जापान जान आँट्दैछौँ, युएसए जान खोज्दैछौँ, कोरिया जान खोज्दैछौँ भने हामी कति परिश्रम गर्छौँ त्यो देशको निम्ति, त्यो देशको भाषा सिक्नको निम्ति। प्रिय मण्डली, तपाईँ र म चाहिँ वचनले भन्दछ, तपाईँ र म चाहिँ स्वर्गको हो, तपाईँ र म चाहिँ संसारको आराधक होइन, तर तपाईँ र म चाहिँ परमेश्वरको आराधक हुनु परेको छ। र त्यो भएको कारणले गर्दा आजदेखि तपाईँ र मैले चाहिँ परमेश्वरको आराधना गर्नको लागि सुरु गर्नुपर्नेछ। तपाईँ र मेरो काम, स्वर्गको काम पनि त्यही आराधना गर्नुपर्नेछ। पास्टर, प्रचारक, शिक्षक हुनु परेको छैन। तपाईँ र मैले चाहिँ परमेश्वरको आराधना गर्नु परेको कारणले गर्दाखेरि चाहिँ अहिलेदेखि तपाईँ र मेरो कसरत, तपाईँ र मेरो अभ्यास चाहिँ आराधनाको निम्ति नै हुनुपर्दछ। जब हामी यहोशूको किताबमा गएर हेर्छौँ भने, यहोशू 6 अध्यायको 20 गएर हेर्छौँ भने साँचो आराधनाले चाहिँ यहाँनिर चाहिँ शत्रुको पर्खालहरूलाई ढालेको छ प्रिय मण्डली। आज तपाईँ र मेरो जीवनमा पनि शत्रुको पर्खालहरू होला, हाम्रो जीवनमा समस्याको पर्खालहरू होला, तर तपाईँ र मेरो समस्याको पर्खालहरू ढाल्नको निम्ति, रोग बिरामको पर्खालहरू ढाल्नको निम्ति प्रिय मण्डली, आज यो दिन, यो समयमा चाहिँ तपाईँ र मलाई चाहिँ साँचो, माफ गर्नु होला, मेरो आवाज सुन्दै हुनुहुन्छ? हुन्छ, यहाँनिर फोन आएको थियो, त्यो भएको कारणले गर्दाखेरि। अनि जब हामीले यहोशू 6:20 गएर हेर्छौँ भने शत्रुको पर्खाल चाहिँ आराधनाले ढलेको छ प्रिय मण्डली। आज तपाईँ र मेरो जीवनमा पनि शैतानले लगाएको पर्खालहरू चाहिँ साँचो आराधनाले ढाल्न सकिन्छ। हिब्रू 6:1-10 गएर हामी हेर्छौँ भने, हिब्रू 6 अध्यायको 1-10 गएर हेर्छौँ भने यहाँ पुरानो नियमको आराधनाको चित्रलाई हामी देख्दछौँ। हिब्रू 9 अध्यायको 1-10 गएर हामी हेर्छौँ भने पुरानो नियमको आराधनाको चित्रलाई हामी देख्दछौँ। तर हिब्रू 9 अध्यायको 11-14 गएर हामी हेर्छौँ भने यहाँ नयाँ नियमको आराधनाको सत्यताको विषयमा हामी जान्दछौँ। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ पुरानो नियममा एउटा जति पनि त्यो आराधनाहरू थियो, त्यो आराधना चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा दृष्टान्तको रूपमा थियो। त त्यतिले मात्र काफी छैन। अब नयाँ नियममा येशू आउनुभयो, येशूको रगतद्वारा चाहिँ अब तपाईँ र म चाहिँ के भएका छौँ? साँचो आराधक भएका छौँ। आमेन। तपाईँ र म चाहिँ अब महापवित्र स्थानमा जानको लागि योग्य बनिएका छौँ। पुरानो नियममा हामी हेर्छौँ भने चाहिँ त्यो महापवित्र स्थानमा चाहिँ प्रधान पुजारीदेखि बाहेक कोही पनि जान सक्दैन थियो प्रिय मन, त्यो पनि वर्षमा एकचोटि मात्र थियो। तर येशूको रगतको कारणले गर्दा त्यो बाहिरी पवित्र स्थानलाई चाहिँ के गर्नुभएको छ, येशू ख्रीष्टले हटाइदिनु भएको छ। र हामी त्यो पर्दा च्यातेको कुरा पाउँदछौँ नयाँ नियममा। अनि येशू ख्रीष्टले त्यो महापवित्र स्थानमा प्रवेश गरेको कारणले येशूको रगतद्वारा हामी सबै महापवित्र स्थानमा जान सक्ने भएका छौँ। आमेन। येशूको रगतले तपाईँ र म चाहिँ स्वर्ग जान सक्ने भएका छौँ।
प्रिय मण्डली, आज तपाईँलाई यो मैले बुझ्नुपर्छ, किन चाहिँ उहाँलाई आराधना दिनुपर्छ भन्दाखेरि चाहिँ येशूको रगतले, अघि मैले हेरेँ, अब तपाईँलाई म भन्न चाहन्छु, जुन सम्बन्ध लुसिफरले, जुन आराधनाले चाहिँ परमेश्वरको आराधना उसले चोर्न खोजेको थियो, त्यो आराधना परमेश्वरले हस्तान्तरण कसलाई गर्नुभएको थियो? आदमलाई गर्नुभएको थियो। तर आदमले त्यो कुरा गर्न सकेन, पहिलो आदमले। दोस्रो आदम येशू ख्रीष्ट हुनुहुन्छ, उहाँले साँचो आराधना गर्नुभएको छ। प्रिय मण्डली, हालेलुया। हेर्नु त, येशू ख्रीष्टले साँचो आराधना गर्नुभएको छ। त्यो आराधनाको रूपमा चाहिँ उहाँले आफैलाई बलिदान दिनुभएको छ अनि उहाँ आफै आफ्नो रगत लिइकन चाहिँ महापवित्र स्थानमा जानुभएको छ। त्यो कारणले आज तपाईँ र मलाई परमेश्वरले साँचो आराधक भन्नुभएको छ। आमेन। त्यो कारण तपाईँ र मलाई परमेश्वरले साँचो आराधक, किन भन्दा येशूको रगतले हामी किनिएको कारणले गर्दा, येशूको रगतले धोइएको कारणले गर्दा आज तपाईँ र म चाहिँ महापवित्र स्थानमा तपाईँ र मैले जाने अवसर पाएका छौँ। हालेलुया। तपाईँ र मैले चाहिँ महापवित्र स्थानमा जाने अवसर पाएका छौँ। अनि त्यो भएर तपाईँले नोट गर्न सक्नुहुन्छ, पुरानो नियमको आराधक भन्दा पनि तपाईँ र मलाई परमेश्वरले अझै बहुमूल्य आराधकको रूपमा चाहिँ के गर्नुहुन्छ? व्याख्या गर्नुहुन्छ। अनि आज तपाईँ र मलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ उहाँको महापवित्र स्थानमा जानको लागि योग्यको तुल्याउनु भएको छ येशू ख्रीष्टको रगतद्वारा। अनि त्यो भएर चाहिँ तपाईँलाई म भन्न चाहन्छु, तपाईँ र म चाहिँ साधारण व्यक्ति होइन। हालेलुया। तपाईँ र म चाहिँ साधारण व्यक्ति होइन। तपाईँ र म चाहिँ परमेश्वरको आराधक भएको कारणले गर्दा तपाईँ र मेरो जीवन परिवर्तन भएन भने अरूको जीवन कसरी परिवर्तन हुन्छ प्रिय मण्डली? यदि तपाईँ र म साँचो आराधकको चित्रण तपाईँ र मेरो जीवनमा देखिएन भने अरूको जीवनमा कसरी देखिन सक्छ? त्यो भएको कारण तपाईँ र म चाहिँ प्रभुको असल आराधक बनिनको निम्ति परमेश्वरको उपस्थितिमा दिनानुदिन बस्नुको निम्ति एकदमै आवश्यक छ प्रिय मण्डलीहरू। अनि म एक दुईवटा कुरा तपाईँलाई भन्न चाहन्छु। नयाँ नियममा परमेश्वरले बनाउनु भएको मन्दिर तपाईँ र म हो। अनि तपाईँ र म भित्रै परमेश्वरले के गर्न चाहनुहुन्छ? राज गर्न चाहनुहुन्छ। तपाईँ र म भित्रै परमेश्वरको उपस्थिति दिन चाहनुहुन्छ र तपाईँ र मेरो हृदय चाहिँ के हुनु पर्यो? शुद्ध हुनु पर्यो, जसरी चाहिँ परमेश्वरलाई हामी आराधना दिन सक्छौँ। अनि हामी हेऱ्यौँ भने पुरानो नियममा परमेश्वरले के गर्नुभएको छ? मानिसले बनाएको मन्दिरमा परमेश्वर बास गर्नुभएको छ भने नयाँ नियममा चाहिँ परमेश्वर आफैले बनाउनु भएको मन्दिरमा के गर्न चाहनुहुन्छ? बास गर्न चाहनुहुन्छ। नयाँ नियमको मन्दिरहरू भनेको चाहिँ को हो? तपाईँ र मेरो शरीर नै हो। र नयाँ नियममा चाहिँ परमेश्वर तपाईँ र मेरो मन्दिरमा, अर्थात् परमेश्वरले बनाउनु भएको तपाईँ र म भित्रै परमेश्वर के गर्न चाहनुहुन्छ? बास गर्न चाहनुहुन्छ। र अन्त्यमा हामी एउटा कुरालाई हेरौँ। अन्त्यमा म आएको छु, सरी माफ गर्नु होला, अलिक लामो भयो होला। अन्त्यमा हामी हेरौँ लुका 4 अध्यायको 8 पदलाई हामी हेर्नेछौँ। लुका 4 अध्यायको 8 पदलाई हामी सबैले हेर्नेछौँ। लुका, तपाईँहरू सबैले खोल्नुहोस् ल, यो पद चाहिँ हामी अन्तिममा आएको कारणले गर्दा तपाईँहरूलाई म अन्त गर्न चाहन्छु। आराधनाको विषयमा हामी हेरिरहेका छौँ। लुका 4 अध्यायको 8 पद, हाम्रो बहिनी ग्रेस बहिनीले पढ्नु मिल्छ भने पढिदिनुहोस् त। लुका 4 अध्यायको 8 पद।
4:8। येशूले त्यसलाई जवाफ दिनुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। आमेन।
हुन्छ, हाम्रो बहिनीलाई धन्यवाद छ एकदमै पढिदिनु भएको निम्ति। परमेश्वरले उहाँलाई आशिष दिनुभएको होस्। हामीले लुका 4 अध्यायको 8 पदलाई हेरिरहेका छौँ। मेरो यहाँनिर बाइबल माफ गर्नु होला, अलिकति यता उता भएको कारणले गर्दा मैले यहाँनिर यो भइरहेछ। 4 अध्यायको 8 पदलाई हामी हेरिरहेका छौँ। यहाँ यसरी लेखेको छ, म फेरि पनि पढिदिनेछु, बहिनीले पनि पढ्नुभयो, उहाँलाई धन्यवाद छ। येशूले त्यसलाई जवाब दिनुभयो, लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु भनेर लेखेको छ। नेपाली बाइबलमा चाहिँ दण्डवत गर्नु भन्ने शब्द चलाएको छ भने चाहिँ हामी इङ्ग्लिस बाइबलमा गएर हामी हेर्छौँ भने चाहिँ यो दण्डवत भन्ने शब्दलाई चाहिँ आराधना भन्ने शब्द गरेको छ। यो जुन कुरा चाहिँ शैतानले चाहिँ परीक्षा लिने समयमा येशू ख्रीष्टलाई भनिरहेको थियो, अनि येशू ख्रीष्टले के भन्नुभयो भन्दा चाहिँ जवाब दिनुभएको छ, लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। भनेपछि आज तपाईँ र मैले होसियारी हुनुपर्ने छ प्रिय मण्डली। कतिपल्ट हामीले आराधना चाहिँ कसलाई गरिरहेको छौँ? शैतानलाई गरिरहेको हुनसक्छ हाम्रो हरेक क्रियाकलापहरूमा चाहिँ। तर परमेश्वरले यहाँ के भन्नुभएको छ भने हामीले चाहिँ परमेश्वरको मात्र आराधना गर्नुपर्छ, किनभने हामीलाई परमेश्वरले बनाउनु भएको हो। आमेन।
तपाईँ र मैले चाहिँ परमेश्वरको मात्र वर्सिप गर्नुपर्छ। नयाँ यो नेपाली बाइबलमा चाहिँ दण्डवत भन्ने शब्द लेखेको छ भने इङ्ग्लिसमा चाहिँ वर्सिप भन्ने शब्द चलाएको छ अङ्ग्रेजी बाइबलमा चाहिँ। त्यो भएको कारण शैतानलाई प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भने तैँले आफ्नो परमप्रभु परमेश्वरलाई मात्र के गर्नुपर्छ, आराधना गर्नुपर्छ। तैँले परमप्रभु परमेश्वरको मात्र के गर्नुपर्छ, सेवा गर्नुपर्छ भनेको छ। अनि तपाईँ र मलाई चुनौती के छ भन्दाखेरि तपाईँ र मैले चाहिँ कसको आराधना गरिरहेको छौँ त, होइन? आराधना कसको गरे, शैतानको गरिरहेको छौँ कि परमेश्वरको गरिरहेको छौँ? हामीले गर्नुपर्ने क्रियाकलापहरूमा चाहिँ परमेश्वरलाई हामीले आराधना दिएका छौँ कि छैन त? म अन्तिममा यही कुरा भन्न चाहन्छु, हामीले हाम्रो जीवनमा जुन कुरालाई बढी प्राथमिकता दिन्छौँ त्यही आराधना हो है। हाम्रो जीवनमा चाहिँ हामीले हाम्रो जीवनमा जुन कुरालाई बढी प्राथमिकता फोकस गर्छौँ त्यही आराधना। तपाईँ टिकटकलाई बढी फोकस गर्दै हुन्छ भने त्यो टिकटकलाई बढी तपाईँले के गर्दै हुन्छ, आराधना गर्दै हुन्छ। फुटबल टिमलाई बढी तपाईँले यो आराधना गर्दै हुन्छ भने तपाईँले त्यो कुरालाई बढी फोकस गर्नुहुन्छ। अनि तपाईँले गर्लफ्रेन्डलाई होइन बोयफ्रेन्डलाई बढी फोकस गर्नु, त्यही कुरालाई बढी तपाईँले के गर्नुहुन्छ, आराधना गर्नुहुन्छ। भनेपछि तपाईँले कसको आराधना गर्नु? तर वचनले के भन्छ, परमेश्वरकै मात्र के गर्नुपर्छ, आराधना गर्नुपर्छ। हामीले गर्नुपर्ने सबै कुराबाट के गर्नुपर्छ, परमेश्वरकै मात्र आराधना हुनुपर्छ भनेर परमेश्वरको वचनले भनेको छ। आउनुहोस् हामी यो समय प्रार्थना गर्नेछौँ अनि त्यसपछि यो समयमा फेरि पनि सञ्चालिका बहिनीलाई दिन चाहन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ, यो कुरालाई मनन गरौँ। धन्यवाद परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समय अनि मौकाको निम्ति। विशेष गरी आज हामीले आराधनाको भाग 4लाई हामीले हेरिरहेका छौँ। हो, कतिवटा कुरा प्रभु मैले बोल्नको लागि बिराएँ, बाटो बिराएँ होला, अनि ती कुराबाट म प्रभु क्षमा माग्छु। अनि जतिजना आज हाम्रो बिचमा आराधनाको विषयमा सुन्दै हुनुहुन्थ्यो, हेर्दै हुनुहुन्थ्यो, विचार गर्दै हुनुहुन्थ्यो प्रभु, कतिजनाले चाहिँ आजको दिनसम्म चाहिँ परमेश्वर उहाँहरूले टिकटकमा बढी समय बिताउनु भयो होला, अनि पब्जीमा बढी समय बिताउनु भयो होला, अनि विभिन्न खेलहरूमा, रेस्लिङहरूमा, विभिन्न सिरियलहरूमा, विभिन्न कुराहरूमा उहाँले समय बिताउनु भयो होला। उहाँलाई थाहा थिएन प्रभु त्यो कुरा चाहिँ। तर जसरी हामी लुका 4 अध्यायको 8 पद अनुसार हेर्छौँ भने चाहिँ परमेश्वरको मात्र आराधना गर्नुपर्छ, परमेश्वरको मात्र सेवा गर्नुपर्छ भनिकन प्रभु हामीले पढेका छौँ। अनि जति जवानहरू हाम्रो बिचमा जोडिनु भएका छन् प्रभु यो अनलाइन युथ फेलोसिपमा, उहाँहरूले आज यो दिन, योभन्दा अगाडिको दिनहरूमा चाहिँ उहाँहरूले टिकटकमा समय बिताइराख्नु भएको हुनसक्छ, फेसबुकमा बढी समय, युट्युबमा अनि विभिन्न नचाहिँदो कुराहरूमा उहाँहरूले लुकेर के गर्दै हुनुहुन्छ हामी जान्दैनौँ परमेश्वर, तर सबै कुरा जान्नु तपाईँ नै हुनुहुन्छ। अबको दिनहरूमा चाहिँ तपाईँको साँचो आराधकहरू बन्नको निम्ति प्रभु बाहिरी मनुष्यत्वहरू, लोभका कुरा, लालचका कुराहरू, बाहिरी मेकअपका कुराहरू भएन प्रभु, तर भित्रको हृदयको कुराहरूलाई प्रभु तपाईँले देखाइदिनु भएको, स्वर्गको कुराहरूलाई देखाइदिनु भएको होस्। जुन आराधना चाहिँ लुसिफरले चाहिँ खोसेको थियो प्रभु, त्यो आराधना चाहिँ आफैलाई उसले आराधना गर्न खोजेको थियो, आफैलाई नै अरूले महिमा गरेको उसले चाहन्थ्यो प्रभु, तर तपाईँ परमेश्वर चाहिँ आफ्नो महिमा तपाईँले लिनुभएको छ। परमेश्वर तपाईँले आफ्नो महिमा चाहिँ हाम्रो जीवनबाट लिनुभएको होस् भनिकन प्रार्थना गर्छौँ। यो समय चाहिँ प्रभु हामी प्रार्थना गर्छौँ कि साँचो आराधकहरू हामी बन्न सकौँ। जसरी हामी यूहन्नाको किताबमा हेर्दछौँ, परमेश्वर आत्मा हुनुहुन्छ, गड is spirit भनेको छ, अनि उहाँको आराधकहरू पनि आत्माबाट जन्मिएर उहाँलाई आराधना गर्ने व्यक्तिहरू बन्नुपर्छ भनेर भनेको छ। प्रभु हामी प्रकाशको किताबमा गएर हेर्छौँ भने चाहिँ त्यहाँ भनेको छ कि धर्मगुरुहरूले आफ्नो मुकुटहरूलाई, बहुमूल्य मुकुटहरूलाई पनि साइडमा राखिकन चाहिँ परमेश्वरकै आराधना गरेको हामी पाउँदछौँ। स्वर्गदूतहरूले पनि परमेश्वरको आराधना गरेको हामी पाउँदछौँ। परमेश्वर साँच्चै हामी यो दिनदेखि तपाईँको चाहना गर्दछौँ, हामी तपाईँको साँचो आराधकहरू बन्न सकौँ भनिकन हामी प्रार्थना गर्छौँ। जतिजना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, प्रत्येक व्यक्तिलाई तपाईँ प्रभुले साँचो आराधक बनाउनु भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद सबै कुराको निम्ति येशू प्रभु तपाईँको नाउँमा, आमेन। हुन्छ, जय मसीह सबैलाई। यो समय।